गणतन्त्र ल्याउनको लागि 17,000 भन्दा बढी मान्छे मरेका छन्। राजाको कुरा नगर मित्रहरू, 240 वर्षसम्म 1825 देखि 2065 साल जेठ 15 गतेसम्म 240 वर्ष राजतन्त्र राजाको शासन हामीले हेरेको होइन। के गर्यो त्यो बिचमा कस्तो कस्ता घटना जसले चाहिँ ज्ञानेन्द्रै राजा हुँदाखेरि आफ्नै वंश त्यत्रो के रे राजदरबार हत्याकाण्ड हामीले बिर्सेका छौँ। वीरेन्द्र सहितका 10 जना हत्या गरिएको थियो, जो हत्याराहरूले अहिलेसम्म पत्ता लागेको छैन।
कि कुलमान घिसिङले सारा नेपालीलाई आज 18 घन्टासम्म लोड सेडिङमा बस्ने नेपालीहरूलाई उन्मुक्ति गर्नुभयो, हामीलाई चाहिँ तपाईँको 24 घन्टा बिजुली दिनुभयो। अनि।
र यो हाम्रो आवाजलाई बुलन्द बनाउनको लागि निरन्तर खटिरहनु हुने पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो धराने जनताको तर्फबाट जय कुलमान भन्न चाहन्छु, जय पहिचान भन्न चाहन्छु, जय कुलमान। हामीले थाहै छ, भर्खरै चैत्र 11 गते यो ओली सरकारको मन्त्रीमण्डलले कुलमान घिसिङ जो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गर्ने काम गरिएको थियो। सन् 2017 सालमा विद्युत प्राधिकरणको इतिहासलाई अध्ययन गर्ने हो भने 97 करोड 8 लाख जति घाटामा थियो। सन् 2017 सालमा जब कुलमान घिसिङ सन् 2018 सालमा विद्युत प्राधिकरणमा नियुक्ति भयो, उहाँले त्यही साल 2018मा 2 करोड होइन 2 अर्ब मुनाफामा लानुभयो, 2 अर्ब भन्दा माथि मुनाफामा लानुभयो र निरन्तर प्रत्येक वर्ष अर्बौं अर्ब मुनाफामा लाँदै 2-3 वर्ष अगाडि 15 अर्बसम्म विद्युत प्राधिकरणले वार्षिक उहाँले चाहिँ आम्दानीमा लाँदै हुनुहुन्थ्यो, ऋण तिरेर पनि। त्यस्तो सक्षम कार्यकारीलाई आज ओली सरकारले बर्खास्त गरेर उज्यालोका नायक, नेपालले उज्यालो बनाउन नायक कुलमान घिसिङले हटाएर आज फेरि पनि देशलाई अँध्यारोमा ठेल्ने काम यो ओली सरकारले गर्दैछ। मित्रहरू, आज काङ्ग्रेस र एमालेको झन्डै दुईटै सरकारमा छ, जुन उहाँहरूको गतिविधिले गर्दा आज देशमा राजावादीहरू सल्किरहेका छन्, गणतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरू अनि भ्रष्टाचार गर्न खोज्नेहरूलाई चाहिँ संरक्षण दिएर, भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई संरक्षण दिएर राम्रो काम गर्नेहरूलाई कारवाही गर्दै यो द्वितीयको सरकार, ओली सरकार गलत काम गर्दै अगाडि बढिरहेको छ। यही सरकारभित्रका ऊर्जा मन्त्री दीपक खड्का, जो तपाईँले पत्र पत्रिकामा, मिडियामा अध्ययन गर्नुहोस् उहाँको बारेमा, उहाँले के के गर्नुभएको छ। 16 अर्ब ठेक्कापट्टा दिने कुरामा सेटिङमा चेक काटेको र अख्तियारमा परेको भर्खर एक वर्षभित्र होइन, 5-6 महिना मात्र हुँदै छैन। जो दीपक खड्का स्कर्टको भाडा 6 अर्ब 30 लाख 18,385 रुपियाँ 18 पैसा नतिरेको, बक्यौता नतिरेको पत्र पत्रिकामा पढ्नु भएको होइन। भर्खरै
त्यो कुलमानको फोटोलाई चाहिँ खिच्नु।
अरुण जलविद्युत र मुगु कर्णाली जलविद्युतमा जहाँ चाहिँ कार्यविधि नै चेन्ज गरेर आफ्नो होटलमा राखेर आफ्नो मान्छेहरूलाई सेटिङमा ठेक्का दिनु खोजेको पत्र पत्रिकामा छ्यापछ्यापी आएको देख्नु भएको छैन। त्यस्ता भ्रष्टाचारी भ्रष्ट नेताहरूलाई चाहिँ हामी नेपाली जनताहरूले मन्त्री मान्नुपर्ने के हो यो? यस्ता भ्रष्टाचारीहरूलाई मन्त्री मानेर राख्नुपर्ने हामीले? यो देश तिमीहरूको फिर्ता होइन, यो देश तिमीहरूको मात्र होइन, हामी जस्ता स्वच्छ नेपालीहरूको पनि हो। त्यसले गर्दाखेरि अब हामी घरमा लुकेर होइन, अब हामी सडकमा उत्रिन बाध्य भएका छौँ। आज देशमा ओली काण्ड त तपाईँलाई थाहा छँदैछ, जो आज हामीले प्रधानमन्त्री मान्नुपर्ने। कस्ता कस्ता नेताहरूलाई हामी जनताहरूले जिताउँदैछौँ। आज ओलीको झन् काण्डै काण्ड छ, गिरिबन्धु काण्ड झापामै होइन, धरानदेखि झापा कति पनि लाग्दैन। आज त्यो छानबिन गरेको छैन। अनि वैभवी जो प्लेन किन्ने खोज्दाखेरि 6 अर्ब भन्दा माथिको घोटाला आएको तपाईँ हामीलाई थाहा भएको होइन, जो ओलीले काण्ड घटाएको होइन। त्यत्रो कोरोनाले चाहिँ के अरे हाम्रो जनताहरू मरिरहेको अवस्थामा अनि स्वास्थ्यमा जो त्यहाँ चाहिँ विदेशीबाट आउने स्वास्थ्य सामग्री घोटाला गरेको होइन ओली सरकारले। यस्ता काण्डै काण्ड छ जो कि नेपाली जनताहरूलाई शरणार्थी बनाएर अमेरिका लान खोज्ने यही ओली सरकारको सेटिङ होइन। अनि यस्ताहरूलाई देशको प्रधानमन्त्री मान्नुपर्ने हामीले, अनि दीपक खड्का जस्ताहरूलाई चाहिँ हामीले के अरे ऊर्जा मन्त्री मानिदिनु पर्ने, यो हाम्रो मान्य छैन, मान्नेवाला छैन। अघि मैले भने जुन कारणले गर्दाखेरि आज राजा राजीहरू सलबलिरहेको छ। गणतन्त्र त्यतिकै आएको होइन मित्रहरू। गणतन्त्र ल्याउनको लागि 17,000 भन्दा बढी मान्छे मरेका छन्। राजाको कुरा नगर मित्रहरू, 240 वर्षसम्म 1825 देखि 2065 साल जेठ 15 गते सम्म 240 वर्ष राजतन्त्र राजाको शासन हामीले हेरेको होइन। के गर्यो त्यो बिचमा कस्तो कस्तो घट्यो, जसले चाहिँ ज्ञानेन्द्रै राजा हुँदाखेरि आफ्नै वंश त्यत्रो के अरे राजदरबार हत्याकाण्ड हामीले बिर्सेका छौँ। वीरेन्द्र सहितका 10 जना हत्या गरिएको थियो, जो हत्याराहरूलाई अहिलेसम्म पत्ता लागेको छैन। जहाँ 500 भन्दा बढी सेनाहरूको सुरक्षाभित्र त्यो घटना घटेको राजाकै पालामा होइन। मदन भण्डारी मारिएको अहिलेसम्म के अरे पत्ता लगाएको छैन, त्यो राजाकै पालामा होइन। अनि अहिले राजतन्त्रको कुरा गर्ने, राजा ठिक भन्ने, यो गलत छ मित्रहरू। गलत कहाँ हो भने यो पुराना पार्टी पुराना नेताहरूले देश बिगारेको कुरा चाहिँ गलत हो। हिजो 103 वर्ष राणा शासन हटाइयो, तर फेरि पनि राणा जस्तै भए नेताहरू, राणा जस्तै व्यवहार गरे। 30 वर्ष पञ्चायत शासन 2046-47 हटाइयो, तर फेरि पनि देशको नेतृत्व गर्ने प्रधानमन्त्री मन्त्रीहरू फेरि पनि पञ्चे जस्तै भए। 65-63 सालको जनआन्दोलनले 240 वर्ष राजतन्त्र हामीले हटाएको होइन, तर फेरि पनि नेताहरूको आचरण व्यवहार सोच दृष्टिकोण त्यही राजाको जस्तो भयो, जुन कारणले आज देशले दुःख पाइरहेको छ, जनताले दुःख पाइरहेको छ।
हाम्रो कार्यक्रमलाई स्वतन्त्र नागरिक समाज धरान समितिका अध्यक्ष तथा युवा नेता जागरुक युवा समीर तामाङज्यूलाई भावी रणनीति सहित सम्पूर्ण जानकारी गराउनु हुँदै यो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। र आजको यस विरोध कार्यक्रम सातौं दिन पनि निरन्तर साथ र समर्थन गरेर यो हाम्रो विरोध र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र हामीलाई विभिन्न सामाजिक सञ्जाल आज मिडियाको मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँ हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मीज्यूहरू सबैजनालाई जय देश भन्न चाहन्छु। र आजको यस विरोध कार्यक्रममा हामीले विरोध कार्यक्रम भइसकेपछि हामीले पक्कै पनि विरोधको नारा त लाउनै पर्छ। त्यस कारणले गर्दाखेरि म केही नारा भन्नेछु, हजुरहरूले त्यो नारामा साथ दिनुहोला। ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले सोलर टुकी चाहिँदैन, के गठबन्धन ठगबन्धन हो, गठबन्धन सरकार ठगबन्धन हो। धन्यवाद। आज मैले एउटा यो गठबन्धन सरकारको आज हाम्रो चाहिँ नि पार्लिमेन्ट माथि सांसदमा जवाफ दिइरहेको मैले एउटा हेरिरहेको थिएँ। आज हाम्रो सम्माननीय नै भन्नु पर्यो, अब सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले के भन्दै हुन्थ्यो कुलमान घिसिङको विषयमा भन्दाखेरि चाहिँ उहाँको मन्त्रीको लोयल्टी भएन, उहाँको मन्त्रीप्रति चाहिँ जवाबदेही, मन्त्रीले जे जे भन्यो त्यो चाहिँ मानेन अरे। ल हेर्नुहोस् त, कुरा पनि कस्तो खालको स्पष्टीकरण दिएको, म अचम्म लाग्यो, हेर्नुहोस् छक्क लाग्यो। उसको भ्रष्ट नालायक त्यो भ्रष्ट मन्त्रीले जे भने त्यही भन्ने मान्ने हो कि देशको जनताको हितमा काम गर्ने हो? त्यो तपाईँ हामी सबैजनाले बुझ्न आवश्यक छ। आजको बुझ्नुहोस् है, तपाईँ हामी सबै आम 3 करोड नेपालीले बुझ्नुपर्ने आवश्यकता छ। मैले त्यहाँनिर के देखेँ भने उसको मन्त्रीले भनेको मान्नुपर्ने, त्यो तपाईँको 22 अरब मिनागर भन्दा मिना गरिदिनु पर्ने, हेर्नुहोस् त ल। अनि त्यो नगर्दाखेरि चाहिँ कारवाही गर्नुपर्ने, सर्वोच्च अदालतले सम्म त्यो डेडिकेटेड लाइनको तपाईँको चाहिँ पैसा उठाउनु भनेर सर्वोच्च अदालतले तपाईँको चाहिँ तोक लगाइदिइसकेको, आदेश गरिसकेको कुरा अब उसको मन्त्रीको मान्नुपर्ने भनेपछि अदालत भन्दा पनि ऊ ठुलो हुनु, उसलाई मान्नुपर्ने। हामी जनताले बुझ्ने कि नबुझ्ने यो कुरालाई चाहिँ मनन गर्नु पर्यो पहिला कुरो। दोस्रो कुरो मैले के देखेँ त्यहाँनिर भन्दाखेरि चाहिँ अब एउटा कर्मचारी हो, राज्य सत्ताले राख्न पनि सक्छ, कारवाही गरेर निकाल्न पनि सक्छ, दण्डित पनि गर्न सक्छ भनेर चाहिँ भनिरहेको थियो क्या। कि कुलमान घिसिङले सारा नेपालीलाई आज 18 घन्टासम्म लोड सेडिङमा बस्ने नेपालीहरूलाई उन्मुक्ति गर्नुभयो, हामीलाई चाहिँ तपाईँको 24 घन्टा बिजुली दिनुभयो, अनि उहाँले के दण्डित गर्ने काम गरेको थियो? हामी दण्डित गर्ने गरेको थियो त? आम म प्रश्न गर्न चाहन्छु हाम्रो न्यायप्रेमी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई, के कुलमान घिसिङले दण्डित गर्ने काम चाहिँ के त्यस्तो चिज गरेको थियो र उसलाई दण्डित गर्नुपर्ने भयो र उहाँलाई कारवाही गरेर चाहिँ बर्खास्त गर्नुपर्ने अवस्था चाहिँ किन आयो? यो कुरा म तपाईँहरू आम जनतामा चाहिँ, आम नागरिकमा सचेत आम यदि जनता यदि जनार्दन हो र यो देशमा लोकतन्त्र छ र तपाईँलाई लाग्छ कि जनताको यो चाहिँ नि जनताले न्याय गर्छ भन्ने लाग्छ भने तपाईँहरू न्यायप्रेमी आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु र तपाईँहरूले स्वविवेक प्रयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। कुलमान घिसिङलाई कारवाही गरेर निकाल्नु पर्ने, अपमानित तरिकाले उहाँले चाहिँ खेदाउनु पर्ने के कारण थियो? त्यो कारण उहाँले प्रश्न गर्नु पऱ्यो कि परेन? जनताले जवाब दिनु पऱ्यो कि परेन? है कि उहाँ कुलमान घिसिङले यति लाख यति करोड भ्रष्टाचार गर्यो भनेर निकाल्नु पर्यो होला, त्यो पनि देखिएन। उसको मन्त्रीले भनेकै नमान्दाखेरि, उसको मन्त्रीको चाहिँ जे जे गर त्यही त्यही गर भनेर चाहिँ नि नमान्दाखेरि नै कारवाही गर्नुपर्ने। आज इतिहासमा पहिलो पटक विद्युत प्राधिकरणको अफिस कार्यालयमा मन्त्रालय खोल्ने पनि यही तपाईँको नालायक सरकारले देखायो हो कि नभन्नुहोस् त? विद्युत प्राधिकरणको तपाईँको कार्यालयमा गएर मन्त्रालय त्यहाँ खोल्नु भनेको कस्तो लाजास्पद कुरा हेर्नुहोस् त। प्रमाण खोज्नलाई क्या त्यहाँ कहाँ चाहिँ यिनले गल्ती गर्छ भनेर त्यो मन्त्रालय त्यहाँ लगेर राख्नु, त्यहाँनिर तपाईँको चाहिँ नि गाइड गर्नु, त्यहाँ गएर हेर्नु, यो अचम्मै भ्रष्ट नालायक सरकारको दुर्दशा हेर्नुहोस्। तर हामी 3 करोड नेपाली आज सबैजना त सचेत नहोला, तर सचेत आम नेपालीले चाहिँ पक्कै पनि बुझ्नेछन्। र म के भन्न चाहन्छु भने अब हामी आज सातौँ दिनसम्म पनि यसरी सडकमा निरन्तर कुलमान घिसिङको न्यायको लागि र पुनर्बहालीको लागि हामीले निरन्तर आन्दोलन गरिरहेका छौँ। आज हामी त्यो हाम्रो चाहिँ नि धरानको विकास र समृद्धिको लागि आज पसिना र श्रम गर्ने आज श्रमदाताजीहरू, श्रम गर्ने व्यक्तिहरू आज हामी यहाँ सडकमा आउनुपर्ने बाध्यता आएको छ। किनभने हिजोको समयमा आज हामीलाई 18-18 घन्टा लोड सेडिङ राखिएका हामीले पीडा त बिर्सेका छैनौँ नि त। यहाँ धेरैजनाले लाग्न सक्छ, यहाँ धेरैजना हजारौँ उपस्थिति हुनुपर्ने थियो, तर त्यो भएन भनेर पनि हामीले गुनासो छैन। किनभने जनताको जब मागहरू यस्ता कुराहरू आउँछ, यस्तै खेर थोरै नै आउँछन्, यो कुरा हामीले बुझ्नु पनि पर्छ। तर सत्य कुरा चाहिँ हामीले सही मुद्दा र सही कुरा चाहिँ उठाएका छ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले अब भोलि हामी 19 गते हामी इलाका प्रशासन, यहाँ श्री इलाका प्रशासन कार्यालय छ, त्यहाँ हामी 3 बुँदे माग सहितको हाम्रो गृह मन्त्रालयलाई हामी पत्र लेख्नेछौँ। हामी आम धराने जनताको चाहिँ नि उहाँलाई नियुक्ति गरिनुपर्छ भनेर हामी 3 बुँदे त्यहाँ स्पष्टीकरण सहितको हामीहरू चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाउनेछौँ। त्यो गृह मन्त्रालयलाई पत्र लेख्नेछौँ इलाका प्रशासन कार्यालयबाट। भने धरानमा पनि एउटा स्थानीय सरकार त छ, जनताको सरकार, र उहाँलाई पनि हामी पदार्थ गरेर हामी त्यहाँ पनि एउटा पत्र दिनेछौँ र उहाँको यहाँ स्थानीय सरकारको धारणा के छ, कुलमान घिसिङलाई हटाइनु के धरान स्थानीय सरकारले न्यायोचित ठान्छ कि त्यो अन्याय भयो भन्छ, त्यो कुरालाई पनि हामी आम सञ्चार माध्यमबाट आम जनमासमा हामीहरू त्यो कुरालाई पनि ल्याएर भोलि उहाँको चाहिँ पेशी छ भनेको छ। अब पेशी त कतिचोटि सार्छ थाहा छ नि, हिजो अस्ति पनि थियो होइन, अस्ति आइतबारको दिन थियो, अब हिजो सारिदियो, अब आज रोकेर भोलि छ भनेको छ, भोलि पनि सार्न सक्छ। किनभने हामीलाई विगतमा थाहा छ नि त, यहाँ माथि यही जलाधारकै मुद्दालाई हेर्नुहोस् त, 10-15 चोटि त मैले थाहा पाइसकेँ सारेको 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 भनेर हाम्रो यहाँका हाम्रा धरानका स्थानीय सरकार प्रमुख मेयर हर्का साम्पाङज्यूले गीतै बनाइसक्नुभयो, कतिचोटि सारेको सारेकै सारेको सारेको भनेर गीतै कतिचोटि गाइसक्नुभयो होइन। अब कुलमान घिसिङको भोलिको फैसलाले तपाईँको सार्न पनि सक्छ नि फेरि, किनभने हिजो सार्यो आज सार्दैन भन्ने के छ र? ए हेर्दा हेर्दै समय पुगेन भने पो सकिगयो, त्यहाँभन्दा के चाहियो होइन? अब त्यहाँ न्याय दिनु पर्यो, भोलि गएर पुनर्बहाली गर्नुपर्ने अवस्था आयो भने त के गर्ने भन्दाखेरि अब अहिले हत्ता नपत्ता अहिले विभिन्न टेन्डर गर्ने के के गर्ने अहिले भटाभट अहिले देख्नु भएको होला, विद्युत प्राधिकरणमा को कोलाई टेन्डर दिनुपर्ने के के गर्नुपर्ने देखिरहेको छु। तर म एउटा कुरा चाहिँ तपाईँहरूलाई म घोषणा गर्न चाहन्छु, नेपालमा 1 घन्टा त के तपाईँको चाहिँ नि 1 मिनट मात्र पनि लोड सेडिङको सेड्युल आयो भने सारा नेपालीहरूले है, सारा नेपालीहरूले तपाईँको चाहिँ नि बङ्गलादेश र तपाईँको चाहिँ नि श्रीलङ्कामा भएको हालत चाहिँ पक्कै पनि बनाउनेछ। त्यति चाहिँ मलाई चेतना छ भन्ने लागेको छ जनताले। किनभने आज यो भ्रष्ट नालायक सरकारले के गर्न खोजिरहेको छ त्यो विचार चाहिँ गरिरहेका छन्, त्यतिको चेतना चाहिँ तपाईँ हामीले निरन्तर यसरी 7-7 दिनसम्म गराइरहँदाखेरि हामीले खबरदार गरिरहेको पक्कै पनि बुझ्नु भएको छ होला। र बुझ्नका लागि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, भोलि 8औं दिन पनि हामी भानुचोकमा चाहिँ यहाँनिर हाम्रो पत्र बुझाएर पनि हामी यहाँ खबरदारी चाहिँ गर्नेछौँ र त्यहाँबाट हामी हाम्रो आन्दोलन के हुनेछ भोलिको अन्तिम फाइनल कुराहरू त्यहाँबाट कतातिर हाम्रो आन्दोलनको मोडालिटी, हाम्रो आन्दोलनको चाहिँ कता कसरी हामी गर्नेछौँ, नयाँ तरिकाले अथवा कुन तरिकाले गर्नेछौँ त्यो घोषणा गर्नेछौँ। र सम्पूर्ण न्यायप्रेमी धराने बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भोलि पनि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट अहिलेलाई म बिदा हुन चाहन्छु। जय देश, जय कुलमान।